धेरै मभन्दा अग्रज नेतृत्वहरू यहाँ तपाईँको अगाडि हुनुहुन्छ। उहाँहरूको दुई शब्द नै तपाईँको लागि ठुलो कुरा भएर जानेछ। अनि विशेष रूपमा म तपाईँलाई दुई चार कुरा भनेर जान्छु र म सबैभन्दा पहिला तपाईँलाई एउटा कथा सुनाएर जान्छु। एकजना मान्छेको दाँत दुखेछ क्या, एकजना मान्छेको दाँत दुखेछ। अनि दाँत दुखेको मान्छे चाहिँ दाँत खोल्नुलाई डाक्टरकोमा गएछ, डेन्टिस्टकोमा। डेन्टिस्टले दाँत खोल्यो, तर अत्तालिएर हात कामेर डेन्टिस्टले दाँत चाहिँ घाँटीमा झारेछ क्या। दाँत घाँटीमा झऱ्यो, त्यहाँबाट डेन्टिस्टको काम भएन। अब त डाक्टर फेर्नु पर्यो, फेरि घाँटीको डाक्टर ल्याउनु पर्यो। अन्त घाँटीको डाक्टरकोमा फेरि कुदेछ क्या अर्को हस्पिटलतिर। घाँटीको डाक्टरले घाँटी छाम्दै छाम्दै जाँदाखेरि त्यो दाँत फेरि घाँटीबाट छिरेर भुँडीमा पुगेछ क्या। घाँटीको डाक्टर पनि क्यान्सल भयो त्यहीँनिर। अनि फेरि भुँडीको डाक्टरकोमा, ग्यास्ट्रोलोजी भुँडीको डाक्टरकोमा कुद्नु पर्यो, फेरि हस्पिटल चेन्ज। डाक्टरकोमा कुद्दा कुद्दा भुँडी छाम्दै थियो डाक्टरले, तर भुँडीबाट पनि दाँत छिरेर कहाँ आइपुग्यो? मलद्वारमा, प्रोक्टस भन्छ नि इङ्ग्लिसमा, मलद्वारमा आइपुगेछ क्या त। अब भुँडीको डाक्टर पनि काम तुर्यो, अब त्यो मलद्वारको डाक्टर ल्याउनु पर्यो फेरि, प्रोक्टोलोजी डाक्टर आइपुग्यो। डाक्टरले एकदम मलद्वारमा हेऱ्यो, त्यहाँ त दाँत उम्रिरहेको छ फेरि। अब समस्या के भयो? त्यो फेरि मलद्वारको डाक्टरले चाहिँ फेरि होइन, यो त मेरो काम होइन, यहाँ त दाँत पलाइरहेको छ, यो त डेन्टिस्ट ल्याउनुपर्छ भनेर चाहिँ फेरि दाँतकै डाक्टरकोमा पठायो। यसरी राजनीतिमा हामी यो दाँतको डाक्टरदेखि मलद्वारको डाक्टरसम्म घुमेको जस्तो धेरै नेताको पछाडि हिँड्यौँ। र जसरी हामीले जीवनमा राम्रो हुनुलाई, स्वस्थ बनाउनुलाई राम्रो डाक्टर खोज्छौँ, त्यसरी नै नेता पनि राम्रो खोज्नु पर्दो रहेछ भनेर आज आएर हामीले चाल पाएको छौँ। र आज हामीले त्यो राम्रो नेता चिनेको पनि छौँ, श्रीमान अनित थापाज्यू।
घरि एउटा नेता आउँछ, पल्लो पोस्टमा लिएर आएको हुन्छ, फेरि अर्को आउँछ, पल्लो पोस्टमा पुऱ्याउँछ। हामीलाई जहिले तहिले वल्लो पोस्ट पल्लो पोस्ट गोली मात्रै खेलिरहेको छ। हाम्रो समस्या भनेको केही समाधान भएको छ? आज पहाडको सबैभन्दा बेसी समस्या हो बेरोजगार, हो कि होइन भन्नुहोस् त? आज प्रत्येक घरमा समस्या भनेको नै बेरोजगारको छ, नोकरीको छ। र आज पहाडमा जहिले तहिले लडाइँ र झगडा गरेर जहिले तहिले बन्द गरेर अघि भन्नुहुँदै थियो नि यहाँनिर, जब सिजन लाग्थ्यो त्यति बेला तपाईँले देख्नुहुन्थ्यो, रोशन गिरीले भन्थ्यो 24 घन्टाभित्रमा पर्यटकहरू जति पनि छ पहाड छोडेर जानुपर्छ भन्ने कुरा गर्थे गर्थेन भन्नुहोस् त। तर 2017देखि यता जब हाम्रो पार्टी अध्यक्ष अनित थापाज्यूले जब पहाडलाई समालेर आउनुभयो, त्यहाँदेखि यता तपाईँहरूले स्ट्राइक सुन्नुभएको छ? आज काहीँ दङ्गा फसाद, काहीँ लडाइँ झगडा सुन्नुभएको छ? त्यही कारण जसलाई पायो त्यसलाई नेतृत्व मान्नु हुँदैन। हामीले अब हेऱ्यौँ नि, हाम्रो पनि त्यस्तै केस खुलेको होइन। बाउले पनि झन्डै बोकेको, हामीले पनि बोक्दैछौँ, हाम्रो छोरा ठुल्ठुलो चुनावले बोक्दैछ, अहिले हामी सँगसँगै छ। र कहिलेसम्म त्यो झन्डा बोकिरहनु हामी? र अनित थापाज्यूले एउटा कुरो भन्नुहुँदैछ कि मैले सरकारसँग मिलेर काम गर्दैछु, सरकारसँग घुँडा टेकेको छु त भनेको छैन नि, भनेको छ? सरकारसँग मिल्नु अर्कै कुरा हो र मिलेर दार्जिलिङ पहाडलाई शान्ति राख्यो भने पो सरकारले केही कुरा दिन्छ, दिँदैन भन्नुहोस् त। 19को इलेक्सनमा पनि हामीले भोट बीजेपीलाई हाल्नु पठायौँ, सांसद बनायौँ। म पनि आएको थिएँ त्यति बेला, जिएनएलमा थिएँ मैले, बिजनबारीबाट पनि मैले राजु विष्टज्यू र हाम्रो एमएलए फाइदी र जिम्बाज्यूको लागि भोट माग्न आएको। र हामीले भोट उहाँहरूलाई किन मागेको भन्दाखेरि संसदभित्र दार्जिलिङ पहाडको समस्या के हो, दार्जिलिङ पहाडलाई गोर्खाल्यान्ड दिनुपर्ने हो कि युटी दिनुपर्ने हो, त्यो त संसदले गर्ने काम हो नि त। संसदभित्र दिल्लीमा हुने काम हो त्यो, बङ्गाल सरकारले दिने काम होइन गोर्खाल्यान्ड र युटी। त्यो कारणले गर्दा हामीले 2019मै हाम्रो काम पुरा गरेर पठाएको त एमपी सारा लेप्चाज्यू, उहाँले आज विभिन्न प्रकारको योजनाहरू लिएर गाउँ बस्तीतिर, कमानहरूतिर आज विभिन्न प्रकारको योजनाहरू उद्घाटन गर्दैछ। यहाँबाट गएको एमएलए के गर्दैछ? घरि यहाँमाथि कहाँ आएर हलो जोत्दै गरेको हुन्छ, घरि कहाँ गएर मौरी खाँदै गरेको हुन्छ। टाइम पास गर्नु पठाएको हामीले भन्नुहोस् त। 21को एमएलएमा हामीले केशव राज पोखरेललाई जिताएर पठाएको भए त आज त यही गाउँको हो नि त, उहाँ त यहीँ पारिपट्टिको होइन। आज कान नसमातेर तपाईँले यहाँ पुलमै बसेर गाडी ढुकेर पनि हाम्रो काम किन गरेन भन्नु सक्थ्यो नि त। आज अब हामी निरज जिम्बालाई खोज्नु कहाँ जाने? अब हाम्रो यहाँ भुल भयो र हाम्रो गाउँ बस्तीमा आज हुनुपर्ने काम कुरो केही पनि भएको छैन। बजारमा हेर्नुहोस् त, प्रत्येक वर्षमा 5 वर्षमा म्युनिसिपालिटी इलेक्सन हुन्छ। हाम्रो पञ्चायत खोइ कहाँ गयो? हाम्रो पञ्चायत हुन्छ? हाम्रो पञ्चायत आज पञ्चायतका 100 डेजको काम बाहेक अरू केही छ? त्यो 100 डेजको काम सुपरभाइजरको टाउको दुखाइ मात्रै रहेछ। सबै सुपरभाइजरहरू रोएको मात्रै देख्छु म। किन भन्नुहुन्छ भने त्यहाँनिर कामै नगरी 50-50को कुराहरू रहेछ। एउटा सुपरभाइजरमा 40वटा जब कार्ड छ भने 15 जनाले काम गरेको हुन्छ, 25 जना चाहिँ 50-50 बसेको हुन्छ। अन्त सुँगुरको मासुको पैसा ल्याउनु गएको जत्तिकै जाने गरेको हुन्छ सुपरभाइजर त्यो पासबुकको पैसा ल्याउनु। लु भन्नुहोस् त, अब केही काम हाम्रो ठिक ढङ्गले भएको छैन। अनि स्वच्छ भारत अभियान त्यो त पुरा भारतवर्षभरि हो नि त। आज त्यो टोइलेट बनाउनुको लागि आज भारतवर्षभरि कुन कमान, कुन बस्ती, कुन बजार केही पनि नछोडिकन आज त्यो दिएको हो नि त। तर आज हामी कमान, हामी बस्तीमा आज बस्छौँ, हाम्रो टोइलेटहरू बनियो, 11,000 रुपियाँ हामीले पायौँ न त, के पनि छैन त हाम्रो त। किन भन्दाखेरि आज हाम्रो बङ्गाल सरकारले दिनु सक्ने भनेको नै जिटिए हो, व्यवस्था दिएको छ। अनि त्यो व्यवस्था आज जबसम्म निर्वाचित हुँदैन, जबसम्म त्यो व्यवस्थामा चुनाव गरेर हाम्रो मान्छे बस्दैन, हामी त दुःख पाउँछौँ नि त हौ, पाउँदैनौँ। आज कमानहरूको अवस्था हेर्न जानुहोस् त, दार्जिलिङ अर्ग्यानिक टी भनेर जुन चाहिँ बन्सल कम्पनी छ, 10वटा कमान तपाईँको नजिकैको चुङथुङ कमान आज खर्च नदिएको कति भयो भन्नुहोस् त। आज तलब दिएको छैन, आज कुन अवस्थामा छ त्यहाँको श्रमिकहरू। आज त्यो व्यवस्था, आज त्यो दुःख, त्यो व्यथा बुझाउनुको लागि आज हामीले जानु पर्यो भने हामीले घन्टौँ घन्टौँसम्म कुर्नुपर्छ आज डिएम अफिसमा गएर। किन आज लालकोटीमा गएर पनि हामी त्यसरी नै कुरिरहनुपर्छ। तपाईँले हेर्नुभयो त, 1.5 वर्ष मात्रै बस्नुभयो अनित थापाज्यू, कसैले त्यसरी रुङ्नु परेको थियो? सबै को पक्षको को विपक्षको सबै फाइल बोकेर कुदिरहेको हुन्थ्यो त, सबैको लागि दैलो खुल्ला थियो त। भन्छ अनित थापाज्यूले काम गरेन। कसरी गरेन? 1.5 वर्ष कोरोना लागेको थियो त्यति बेला। कालिम्पोङमा हेर्नुहोस् त तपाईँहरूले, त्यति बेला एकजना मान्छे बाहिर निस्किन्थेन। त्यस्तो अवस्थामा पनि जिटिएको चेयरम्यान पो त उहाँ त, लालकोटीमा बस्दा पनि हुन्थ्यो त। त्यस्तो अवस्थामा पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई बचाउनुपर्छ, मैले पहाडको जनता बचाउनुपर्छ भनेर कालिम्पोङ जानुभयो। त्यसको बादमा हेर्नुहोस् त, हरेक एयरपोर्टमा पनि जानुभयो, हरेक एनजिपीमा हेर्नुहोस्, एनजिपीमा पनि जानुभयो, बस स्ट्यान्डमा पनि जानुभयो। दिल्लीदेखि ल्याउने, बाहिर देशदेखि ल्याउने, बेङ्गलोर, गोवा कहाँबाट ल्याएन मान्छे? त्यति मात्रै हो, भानु भवनसम्म ल्याउने जिम्मा पनि उहाँले गर्नुभएको थियो। त्यहाँबाट गाउँ गाउँसम्म पुर्याउने जिम्मा पनि उहाँले गर्नुभएको थियो। त्यति मात्रै होइन, तल भएको शाखा प्रशाखामा भएको भाइ बहिनीहरूलाई पनि खटाएर क्वारेन्टाइन सेन्टरहरू बनाउनु लाएर रासन पानीको व्यवस्थासम्म गरेर गर्नुभएको पो। 5 वर्ष बस्दा विमल गुरुङले के गर्यो? केही गरेको छ? के पनि गरेन त। तर 1.5 वर्षमा आज उहाँले गरेर देखाए त। आज उहाँले ढाँटेको छ, सरकारसँग मिलेको छ, ठिकै त हो त, ढाँटेको छैन त। सुभाष घिसिङको टाइममा त बङ्गाल सरकारसँग मिलेकै हो नि त, होइन? 21 वर्ष मिलेकै हो त। तरबुजा भन्थेन जिएनएलएफलाई, बाहिर हरियो भित्र रातो भन्थ्यो हामीलाई त्यति बेला, भन्थ्यो कि भन्थेन भन्नुहोस् त। र त्यो कारणले गर्दामा जसले दिन्छ, दिने को हो त अब हामीलाई अहिले? बङ्गालै हो त अब। अन्त हामी त हावा कुरै नबुझिकन रासिन पनि मोदीले दिएको भन्छौँ। आज 5 किलो आँटा, 6 किलो चामल, 11 किलो आज बङ्गाल सरकारले कति भयो दिएको? 2 वर्ष 3 वर्ष लागेन।
मोदीले दिन्छ 3 किलो चामल, 3 किलो गहुँ, 2 किलो चामल अनि 1 किलो चिनी 13 रुपियाँ। त्यसमा पनि सबै घोटाला। फेरि 16 किलो पाउनुपर्छ, अहिले हामीले रासिन पाउँछौँ 8 किलो 7 किलो मात्रै पाउँछौँ अरे। यो खोज्नुपर्छ। जति पनि शाखा प्रशाखामा लिडरहरू हुनुहुन्छ, हामी नेतृत्वहरू हुनुहुन्छ, जुन दिन रासिन बाँड्छ त्यो दिन त्यो रासिन दोकान पनि गइदिएको हुनुपर्छ। अनि हाम्रो दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ, अहिले त हामीले थप लगायो भने मात्रै रासिन पाउँछौँ, जस्तो लाएर रासिन थाप्नुहुन्छ त्यस्तै तपाईँको मोबाइलमा मेसेज पनि आउँछ त्यहाँ यति केजी रासिन पाएको रहेछ भनेर, र पनि खोज्दैनौँ त हामी त। त्यो कारणले बुझ्नु पर्यो अब हामीले, अनि सही दिशामा सही निर्देशनमा आज हामीले काम गरिरहेका छौँ। जो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाज्यूले जुन चाहिँ बाटो कोरेको छ, आज त्यो बाटोमा हामी हिँड्दैछौँ। हो, हामी परिवारको पार्टीमा थियौँ नि, अरू अरू पार्टीबाट आएको सबै छौँ यहाँनिर, तर आज उहाँको भिजनलाई, उहाँको काम गर्ने तरिका सबै कुरालाई हेरेर हामी पनि आज ज्यानको बाजी लगाएर हामी 7 बजीदेखि पनि हामी गेट मिटिङ गरिरहेको हुन्छौँ, हामी हाम्रो श्रमिकहरूलाई पनि बुझाइरहेको हुन्छौँ, बस्तीमा गएर पनि हामी मिटिङ गरिरहेको हुन्छौँ। किनभने अब हामी ढाँटिनु हुँदैन भनेको, ढाक्नुसम्म ढाँट्यो हामीलाई, र आज हामीले नेता पनि नढाँट्ने पाएका छौँ त। अझै ढाँटिनु, अझै ढाँटिनु भन्नुहोस् त। हामीले 6.5 महिना सङ्घर्ष गरेर अनित थापाज्यूको नेतृत्वमा कञ्चनभ्यू कमान खोल्नु सम्भव हो। आज त्यो कमान बन्द गर्नुपर्छ। जबसम्म कमान बन्द हुँदैन तबसम्म अनसन बस्नु भन्ने हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्ड। देख्नुभयो त? देख्नु भएन? यहीँ पर स्कुलमा आएर नेपाली भाषा चल्दैन, म क्लास 8 पढेको, त्यसको मतलब नपढाउनु नानीहरू हामीले नपढाउनु भन्नुहोस् त। र पार्टीको अध्यक्ष भएर आएर त्यस्तो खालको सन्देश बाँड्नुहुन्छ, कमानमा आउँछ, भोक लाग्यो भने चाहिँ ग्लेरिसमा आउनु, तोसरोटी खानु। हामी तोसरोटी खानुको लागि पार्टीमा आएको हो? हो भन्नुहोस् त? होइन नि हो। हामी आज पनि हामीलाई त्यही विचारले हेर्नु, त्यही दृष्टिले हेर्नु हामीलाई। तपाईँले सुन्नुभयो त? अब हामीले लालकोठी कब्जा गर्यौँ, अब हामीले जिटिए कब्जा, के हो कब्जा भनेको? भाषै सुन्नुहोस् त, कब्जा, कब्जा बाबा भनेको त्यसै मैले हो, त्यही कारण भनेको।